नमस्ते, आज मिति 2082 साल पुस 13 गते आइतबार। आज चाहिँ नेपाल स्टक एक्सचेन्जमा यो साताको पहिलो कारोबार दिन नै नेप्से इन्डेक्स 47.55 अङ्कले वृद्धि भएर बन्द भएको छ, जुन चाहिँ अघिल्लो दिनको क्लोजिङ इन्डेक्सको तुलनामा 1.83% वृद्धि हो। यससँगै नेप्से इन्डेक्स चाहिँ 2633.42 अङ्कमा आएर बन्द भएको छ। आज कारोबार भएका कम्पनीहरूमा 259वटा कम्पनीहरूको स्क्रिप्ट चाहिँ अथवा सेयर, डिबेन्चर लगायतका म्युचुअल फन्डका म्युचुअल फन्डको इकाइहरू चाहिँ कारोबार सम्पन्न भएको छ। यसरी कारोबार हुँदा आज चाहिँ 238वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 21वटा कारोबार योग्य सेक्युरिटिजहरूको मूल्य चाहिँ घटेर बन्द भएको छ। आज चाहिँ सर्वाधिक वृद्धि हुने सब इन्डेक्समा चाहिँ 2.55% वृद्धि सहित अदर इन्डेक्स परेको छ भने आज चाहिँ रातो भएर बन्द हुने अथवा घटेर बन्द हुने इन्डेक्स चाहिँ कुनै पनि रहेको छैन। त्यसै गरी आज सर्वाधिक कारोबार हुने कम्पनीमा चाहिँ UNHPL union hydro power लिमिटेडको सेयर परेको छ, जसको चाहिँ 27,60,35,193 रुपियाँ र 10 पैसा बराबरको सेयर कारोबार सम्पन्न भएको छ। आज चाहिँ टप गेनरको लिस्टमा चाहिँ MSHL, mid solo hydro power limited, त्यसै गरी जोशी हाइड्रो पावर लिमिटेड र USHL upper Syangja hydro power लिमिटेडको सेयर परेका छन् टप थ्रीमा। त्यसै गरी टप लुजरको टप थ्रीमा चाहिँ WNLB भने सिनवेन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर, त्यसै गरी अरू चाहिँ ICFC debenture फाइनेन्सको, त्यसै गरी NCC यो चाहिँ अहिले कुमारी ब्याङ्कमा आएर मर्ज भइसकेको छ, त्यो चाहिँ NCC ब्याङ्कको डेभेन्चर 2086को सेयर मूल्य परेको छ। आज चाहिँ नेप्सेमा जम्मा 5 अर्ब 53 करोड 13 लाख 70 हजार 61 रुपियाँ बराबरको र 58 पैसासम्मको कारोबार सम्पन्न भएको छ। यसरी कारोबार सम्पन्न हुँदा 1,34,68,145वटा किता सेयर चाहिँ एक आपसमा कारोबार सम्पन्न भएका छन्। आजको कारोबार सम्बन्धी जानकारी यति प्रस्तुत गरेँ। अब चाहिँ चार्ट सम्बन्धी जानकारीमा यहाँहरूलाई प्रविष्ट गराउन चाहन्छु। माझमा चाहिँ नेप्सेको डेली चार्ट मैले ओपन गरिसकेको छु। नेप्सेले चाहिँ आज म्यासिभ यो 3 ब्ल्याक क्रोज भनेर भन्छन्, यो तिनवटा रातो क्यान्डल भनेको छ। त्यो तिनवटा क्यान्डललाई एउटै क्यान्डलले पूर्ण रूपमा निस्तेज हुने गरी माराबोजु ग्रिन माराबोजु क्यान्डल बनाएर बन्द भएको छ। र यो जुन अर्डर ब्लक बनेको थियो, यो ब्ल्याक क्रो बन्नु अगाडिको यो तिनवटा रेड क्यान्डल अघिको जुन सेलर साइडको चाहिँ हामीले अर्डर ब्लक भन्छौँ यसलाई, त्यसमा ठ्याक्कै आएर क्लोज भएको छ। अब चाहिँ मार्केट यदि पोजिटिभ भएर माथि जाने हो भने भोलिको मार्केट चाहिँ यहाँभन्दा बढेर नै बन्द गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ हामीले मार्केट चाहिँ करेक्टिभ वेभको यो पुल ब्याक मात्र हो भनेर बुझ्नुपर्ने हुन्छ। र भोलिको कारोबार चाहिँ हामीले एकदम महत्त्वपूर्ण तरिकाले हेर्नुपर्ने मैले चाहिँ देख्दछु। र विकली चार्टमा हामीले हेर्ने हो भने विकली चार्टको यो रेड क्यान्डललाई पनि आज एक दिन मात्र कारोबार भएको कारणले अब भोलि अनवार्ड्स चाहिँ माथितिर गयो भने त ठिकै हो, अब माथितिरकै मुभमेन्टको लागि हामी तयारी हुन्छौँ। यदि तलतिर आयो भने त हाम्रो रेजेक्सन क्यान्डल बन्ने पुरापुर सम्भाव्यता देखेको कारणले मैले चाहिँ मार्केटमा अलिकति सेलिङ आउन सक्ने सम्भाव्यतालाई चाहिँ देखेको छु। भोलिको अथवा यो हप्ता चाहिँ यो क्यान्डल ग्रिनै बन्छ अथवा मारबोजो नै बनाएर बन्द हुन्छ भन्न पनि गाह्रो छ, तर न्युज र सेन्टिमेन्टको कुरा धेरै पोजिटिभ भइसकेको छ बजारमा। किन यस्तो भयो भन्दाखेरि अब नयाँ राजनीतिक समीकरणको कुराहरू र चुनावको माहौल बनेको, राजनीतिले एक प्रकारको दिशा पाएको भन्ने अनुभव चाहिँ लगानीकर्ताले गरेको हुनुपर्छ र त्यही अनुसारको आज चाहिँ बजार एकदम म्यासिभ रूपमा बढेको छ र लगानीकर्ता बिचमा आशा चाहिँ सञ्चार गरेको छ। हस् त आजको लागि यति नै भिडियो, भोलि फेरि उपस्थित हुनेछु। त्यसपछि चाहिँ भोलिको कारोबारपछि चाहिँ हामीले बजारको दिशा स्पष्ट कता जानेछ भनेर म चाहिँ एकदम के भन्छन् कन्फिडेन्ट भएर कुरा गर्न सक्ने अवस्थामा पुग्नेछु जस्तो मलाई चाहिँ लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरूले आफ्नो अध्ययन गरेर कारोबार गर्नुहोला। यस भिडियोको आधारमा कुनै पनि ट्रेडिङ डिसिजनहरू नगर्नु हुन अनुरोध गर्दछु। यो चाहिँ मैले आफ्नो अध्ययनको क्रममा लिएको।
अध्ययन सामग्रीलाई चाहिँ यहाँहरूमा इन्टरनेट माध्यमबाट प्रस्तुत मात्र गरेको हुँ। हस् त धन्यवाद, बिदा हुन्छु।